गुड मर्निङ सेवान्नी सबैमा, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। र आज चाहिँ म चियापत्ती टिप्न आएको हो। खै पानी पो स्टार्ट भयो, अलिअलि पानी छिटाउन थाल्यो है। र आज म यो चियापत्तीको है अनि मेरो बारीमा के के छ, सानो बारी छ है, कोठेबारी। कोठेबारीमा मैले के के रोपेको छु हजुरहरूलाई म सानो भ्लग बनाएर देखाउँदैछु। हजुरहरूले हेरेर है लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। साथीहरू, यो मैले चाहिँ हेर्नु होला है, किबी रोपेको छु यहाँनिर 8 झाङ छ किबी। अब यसले कतिको फल्छ के फल्छ है। रोप्नु त मैले यसलाई 2021मा रोपेको हो। यो फल्नु लागि चाहिँ 7 वर्षहरू लाग्छ भन्दो रहेछ। गोटा यो कटिङ भए चाहिँ त्यति टाइम लाग्थेन रहेछ है। अनि यो मैले चाहिँ सिड छरेर रोपेको भएर चाहिँ टाइम लाग्दछ हामीलाई यो फलाउनु चाहिँ। अनि यहाँनिर मेरो फर्सी छ है, फर्सी रोपेको छु। हेर्नु न, अदुवा पनि रोपेको छु मैले है। अब राईको घर हो है, अदुवा त नभई हुँदैन। हाम्रो मङ्सिरमा उँधौली पूजा हुन्छ है, कुलको पूजा। कुलको पूजा गर्दाखेरि हामीलाई अदुवा चाहिन्छ है। त्यो भएर हामी चाहिँ अदुवा अलिकति भए पनि घरमा नै रोप्ने गरेको छौँ है। यहाँनिर घिउ सिमी छ है, यो चाहिँ घिउ सिमी हो, बर्खे हो। यहाँनिर यसरी फल्दैछ, हामीले 2-3 छाक खाइसक्यौँ है। यसरी छ, अलिअलि सिमीहरू छ, यसरी रोपेको छु, सिमीहरू पनि छ है। चियापत्तीहरू छ अलिअलि, अब यो चियापत्तीलाई टिपिहाल्नु पर्ने छ है। अनि साथैमा यहाँनिर है यो चाहिँ हो मस्याम, यो मस्याम हो है। अनि यहाँ हर्दी छ, हर्दी रोपेको छु, हर्दीहरू पनि छ मेरो यहाँ अलिअलि। यहाँ मैले चेरी आरुचा पनि रोपेको छु, यो चेरी आरुचा हो, यो लाग्छ 2-3 वर्ष लाग्छ फल्नु। अनि यो चाहिँ हो जुन चाहिँ देख्नुहुँदैछ हरियो गाछ, यो चाहिँ हो चुवाको फुल भन्छ यसलाई चाहिँ। झ्याङ अहिले चाहिँ गाछ मात्रै छ, यसले फुल्छ। यो फुल्दा चाहिँ हाम्रो नोभेम्बरहरूमा चाहिँ रेडी हुन्छ यो फुल। यसको चाहिँ वाचिपा दामी हुन्छ। हामीले चाहिँ यसलाई सधैँ नै बनाएर मजाले सुकाएर, फुल सुकाएर मजाले डस्ट बनाएर राख्छौँ है। जति बेला आफूलाई वाचिपाहरू खानु मन लाग्छ त्यति बेला चाहिँ हामीले चिकनमा मजाले, कुखुराको भुत्ला चाहिएन त्यसमा, हामीले डस्ट बनाएको जुन चाहिँ त्यो चुवाको फुल हुन्छ त्यसले नै हाम्रो चाहिँ वाचिपाको काम गर्छ। म हजुरहरूलाई एक दिन यसको चुवाको फुलको वाचिपाको रेसिपी मजाले बनाएर देखाउने छु है साथीहरू। यस्तो प्रकारले यहाँनिर चाहिँ मैले कालो हर्दी भन्ने हुन्छ है, त्यो चाहिँ दबाई भन्छ। त्यो चाहिँ मैले अस्ति बङमायाबाट म रत्नकला बहिनीकोमा जाँदाखेरि त्यहाँ सोल्टीले दिइहाल्नु भएको छ मलाई, सोल्टी र बहिनीले। यो कालो हर्दीको यो हो झ्याङ हो, मैले यहाँ रोपेको छु कालो हर्दी। सानो बारी भए पनि है यहाँनिर यो अम्बकको रुख छ, अम्बक पनि रोपेको छु मैले। यहाँनिर फुल्दैछ यो अम्बकले, हेर्नु न, सायद यो हाइब्रिड होला हौ, यसरी फुल्दो रहेछ है हाइब्रिडले पनि। झ्याङ हो, मैले यहाँ रोपेको छु कालो हर्दी। यहाँ सानो बारी भए पनि है यहाँनिर यो अम्बकको रुख छ, अम्बक पनि रोपेको छु मैले। यहाँनिर फुल्दैछ यो अम्बकले, हेर्नु न, सायद यो हाइब्रिड होला हौ, यसरी फुल्दो रहेछ है हाइब्रिडले पनि छ। यो चेरी आरुचा यहाँ पनि छ, 2 झ्याङ भयो चेरी आरुचा है। अम्बक छ, चेरी आरुचा छ। यो चाहिँ फुस्रे आरु हो, फुस्रे आरु पनि रोपेको छु है। अब हेरौँ पछि फल्दाखेरि। अनि साथीहरू मैले एप्पल छ मेरोमा, मैले एप्पल पनि रोपेको छु, 3 झ्याङ रोपेको छु। अहिले यत्रो यत्रो भएको छ है, सायद यसले 2-3 वर्ष बादमा त फुल्छ होला। यो पनि हो एप्पल हो, एप्पल पनि मैले रोपिरहेको छु। यो साथीहरू बारी चाहिँ सानै छ हो, यो बारीमा अनेक किसिमको रोपेको छु मैले, सिबी, मकै, चियापत्ती, किवीदेखि लिएर हरेक कुरो रोपेको छु। अब 2-3 वर्ष बादमा चाहिँ मेरो यो बारीमा चाहिँ सायद राम्रोसँगले भयो भने चाहिँ फलफुलहरू धेरै नै खानु पाउँछौँ होला है। र अब चाहिँ हामी चियापत्ती टिप्ने। आज म हजुरहरूलाई यहाँ मेरो भ्लग बनाउँदाखेरि खिच्ने क्यामेराम्यान मेरो सानो बुहारी देलमे, उसलाई पनि देखाउने छु। हेर्नुहोस् त यो मकै बारीहरू कति राम्रो देखेको, हरियो हरियो हरियो। तल यहाँ चाहिँ तल हाम्रो साइली दिदीहरूको बारीहरू हो। यहाँनिर यस फुल तरुल भन्छ, कम्ती चाहिँ छैन यो फुल तरुलहरू। ड्याममै पहिला पहिला त मान्छेले खाजा खान्थे अरे, तर आजकल त अब खाँदैन। आजकल चाहिँ अब गाईलाई सुँगुरहरूलाई दिन्छ हो। हेर्नुहोस् न मौसम कति राम्रो भयो, शीतल न शीतल परेको, चरा चरुङ्गीहरू पनि कराइरहेको छ आफ्नो आफ्नो धुनमा हो। यति राम्रो छ हेर्नुहोस्, सुनसान परेको हो, केही हो हल्ला छैन, सबैजना आफ्नो आफ्नो धुनमा छ यहाँ।
भाले भनेको सायद होला नि, कतिवटा भाले होला। अब भाले र पोथी लाउनै पर्ने रहेछ साथीहरू यो किवीमा चाहिँ, किनभने अब भाले पोथी छैन भने फल्दैन रहेछ। भाले मात्रै भएर पनि भएन, पोथी मात्रै भएर पनि भएन, भाले पोथी दुइटै चाहियो। अनि यसमा यो जुन चाहिँ पोथी छ, पोथीको पत्ता चाहिँ अलिकति चिप्लो परेको टल्किने हुन्छ भने भालेको खस्रो परेको हुन्छ, भालेको खस्रो खस्रो परेको पत्ता हुन्छ। र पनि अब चिन्नु नै मुस्किल परिरहेछ, अलिक सानो सानो भएर होला कि अलिक छिप्पेपछि चाहिँ मजाले छुट्याउनु सक्दो रहेछ। साह्रै रहेछ किवीको। ऊ चाहिँ मेरो क्यामेराम्यान हो, क्यामेराम्यान। यहाँ अब चियापत्ती टिप्नु आएको छ हामी सासु बुहारी। ल कसले टिपौँ न त ल। किनभने अब साह्रो छिप्पेको त हुँदैन, मार्नु साह्रो पर्छ नि त हो। फेरि यस्तो साथीहरू, यो घरको चियापत्ती चाहिँ एकदम सफा राम्रो हुन्छ नि त। अब किनेको चियापत्ती त अब खान्छौँ, खानु त अब कति त अब पुग्दैन र किन्नै पर्छ है। तर पनि अब घरमा जतिको राम्रो र सफा चाहिँ हुँदैन। ब्ल्याक टी चाहिँ एकदमै राम्रो हुन्छ घरको चियापत्तीको है, फ्लेभर राम्रो नै हौ ब्ल्याक टीको त। अब दुधको खायो भने मिठो हुन्छ, तर दुधको चियापत्ती टिप्छ यस्तो हातले, राम्रो राम्रो नेल पलिस लाएर होइन, झिरिझाटै। के गर्नु है, अब काम पनि गर्नुपर्छ, नकल पनि पार्नु पर्यो। सम्झना मुभीको याद आयो चायपत्तीको मुनाहरू देख्दा है। दुई पात सुइरो दुई हात तिम्रो भन्ने गीतको याद आयो मलाई त। दुई पात सुइरो कोपिला माझ अहिले आवाज फुल भयो, दुई पात सुइरो दुई हात तिम्रो जिन्दगीको सहारा भो। एक दिन उसले देखेको यो सपना साकार भई आज आयो मेरो आँखामा। हे हे आहा ला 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 ला। दुई पात सुइरो दुई हात तिम्रो जिन्दगीको सहारा भो। आवाज पनि के भयो, क्याप क्याप पनि छ त अन्त। अलिक प्र्याक्टिस गर्नुपर्ने छ गीतको पनि, गीत नगाएको पनि धेरै भयो है। घिउ सिमी पुरा मनपर्छ यो भन्दाखेरि मलाई, तर बर्खे चाहिँ त्यति खास चाहिँ हुँदैन। भेट्नु मुस्किल पऱ्यो नि मलाई। मलाई हिउँ सिमी त साँच्ची होला, यो नि दाना मिनाको यो स्याप्टा पनि मनपर्छ, त्यति साह्रो चाहिँ मनपर्छ सिमी। ग्लोभ्स लगाएर जाउँ है। यसो टिप्नुपर्छ साथीहरू, लडी लडी टिप्नुपर्छ, सजिलो छैन नि। भिडियो एडिट गर्दा 11 बज्छ, 10-11 हो।
युट्युबरहरू साह्रो रहेछ अरे होइन?
10-11 बज्छ, न सुत्नु पाउँछ, दिउँसो पनि एकछिन बस्नु पाउँदैन। साँच्चै होला लु, कति नै भयङ्कर भएको छ होइन है। तर पनि मैले अस्तितिर त्यति साह्रो भिडियो हालेको थिइनँ नि त, अहिले चाहिँ साह्रै भयो होइन। ए भिडियो मेरो युट्युबै चल्नु सकेन, भ्युज आउँछ 2 दिनमा पनि पुग्दैन 100हरू। अन्त त्यो कारणले गर्दा चाहिँ अब कन्टिन्यू हालेर चाहिँ अलिक भ्युज बढाउँ भनेको कि, दिउँसो पनि सुत्नु पाउँदिनँ, राति पनि 11हरू बज्छ, घरि गर्दा नि कसो हुन्छ भन्दा त दिमाग यस्तो यस्तो भएको हुन्छ काम, दिमाग यस्तो साँच्चै होला, दिमाग यता यस्तो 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 भएको जस्तो लाग्छ क्या। अन्त अबै होस् भनेर त्यहाँदेखि सुत्छु हो। त्यहाँदेखि अघि पनि त बिहानै उठेर बनाएँ होइन, 5 बजीदेखि कहाँ हो, 4:30, 4:30देखि 5:30मा चाहिँ मैले हिजोको त्यो अलिकति भिडियो बनाएँ हो।
एडिट गर्नुभएको?
एडिट गरेको अझै छ, अब एडिट गर्नुपर्ने भरे कता बाउले।
युट्युबहरू हुनु मुस्किल पऱ्यो अरे, साह्रो पऱ्यो एकदम।
साँच्ची नै हो होइन, सजिलो छैन रहेछ भनेको साँच्ची होला भन्छ नि, के कहाँ सजिलो छ भनेर भन्छ नि। हुनु सजिलो भने सबैले गर्छ होला नि त होइन, र पनि त छ घरै पछि चाहिँ एउटा गरेर कुनै न कुनै दिन सक्सेस हुन्छ कि त।
हो नि, हो नि।
म बुढी 60 वर्षसम्म पनि सक्सेस भनेर मार त भरे पनि
भनेर चाहिँ हुन्छ।
ल भन्दै है आजको मेरो चियापत्तीहरू पनि टिपिसकेँ। अलिअलि बारीको मैले त हजुरहरूलाई भिडियोहरू पनि देखाएँ है, मेरो बारीमा के के रोपेको छु भन्ने कुरोहरू पनि देखाएँ हजुरहरूलाई है। अन्त कस्तो लाग्यो हजुरहरूलाई है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मन परेन भने पनि हजुरहरूले भन्नु होला कि अब यस्तो कमी भयो उस्तो कमी भयो, अब यो प्रकारले गर्नु सक्छौ भनेर हौसला दिनु होला भन्ने आशामा छु है। आजको मेरो भिडियोलाई यहीँ समाप्त गर्दछु है। धन्यवाद।